नमस्ते सबैजना मित्रलाई, सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला आज हामी कहाँ जाँदैछौँ भन्ने। हेर्न सक्नुहुन्छ, हेर्दै पिउँ लाग्ने दङ्गाली चिया पसलमा हामी अहिले बिहानको करिब 7 बजे आएका छौँ। यहाँ चिया पिउने धेरै जस्तो IT company, security डिपार्टबाट आउनुहुन्छ। आज विकेन्ड डेमा हामी आएको, यसो टाइम मिलाएर।
त्यसमा
मैले सुनेको हजुरको बनाएको चिया एकदमै मिठो छ, त्यही स्वादको मान्छेको भिड नि धेरै हुन्छ, हो कि होइन भन्नुहोस् त सर?
हो कि होइन?
एकदम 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 खाएपछि मान्छे पल्किन्छ।
मान्छेको भिडभाड लागेको हुन्छ, धेरै जस्तो आइटीको मान्छेहरू आउँछन् होइन, हो कि नै खानको लागि? ल हेर्नुहोस् है, हाम्रो दङ्गाली कला हेर्नुहोस्। दाङ कुन ठाउँ भन्नुभयो तपाईँले घर?
दाङको नारायणपुर, नारायणपुर।
दाङ नारायणपुर घर भन्नुभएको छ।
यहाँको चाय पिउन साथ अन्त जान खोज्दै खोज्दैन क्या मान्छे, दिनौँ यहीँ बोल्नुहुन्छ। टेस्ट चाहिँ मान्नै पर्छ क्या, गजबको टेस्ट छ क्या तपाईँ, एकदमै गजबको। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि के कस्तो छ भन्ने, तपाईँ पनि भुल्नुहुन्छ एकचोटि खानुभयो भने त।
ल यहाँ अर्डर आउँदैछ। अब खाली टाइम मिलेपछि यसो रेकर्ड गरौँ भनेको होइन, भिडियो बनाइदिउँ भने यहाँको भिडियो बनाइदिएका छन्, अलिअलि आउँदैछन्। त्यो खाली टाइम पाएर मात्र हो, नत्र त कहाँ भिडियो बनाउनु पाइन्छ, त्यो पनि हो कि नै? वाह, कुन टाइपको चाय खाने होइन, लेमन टी, ग्रिन टी होइन, हो कि नै? कफी सफी, अब फिल्टर कफी हो खाने हो कि, अब हरेक चिज पाउँछ क्या यहाँ त। अब के त भन्नुहोस्,
हेलो हेलो गाइजहरूलाई के छ? मेरो हातको चाय खाएपछि मान्छेहरू पागल हुनुहुन्छ।
चाय यहाँको चाय खानुभयो भने सबै पागल भएर नि फिदा हुनुहुन्छ कि पुरा एकैचोटि।
हैदराबादमा धेरै बौल्या छन् मैले चाय बनाएको खाएका।
यहाँको चाय फिल्टर गर्ने तरिका पनि खत्रै छ क्या, मान्नै पर्छ। आम्मा, मान्नै पर्छ, मान्नै पर्छ।
अनि तपाईँ चाहिँ किन रिसाउनु भएको भन्नु त?
म किन रिसाउनु?
ए भनेपछि तपाईँको फेस यस्तै हो कि
यस्तै
भिडियो बनाएको भएर रिसाउनु भयो कि कस्तो?
कहाँ रिसाउनु?
रिसाउनु होइन? अच्छा, तपाईँको स्टाइल, हेर्ने स्टाइल यस्तै नै हो?
यस्तै हो हेर्ने।
ए ठिक छ, ठिक छ। ल है साथीहरू, अहिले ग्राहकहरू अहिले किनभने चाहिँ आजको दिनमा आज खासै नचल्ने हुनुको कारणले मान्छेहरू सबै यहाँ धेरै आइटीका मान्छेहरू बस्ने हुनाले अब आजको दिनमा घुम्नको लागि यताउति गएको हुन्छन् होइन, त्यही कारणले त्यहीको विशेष त्यही कुरा उ गरेर हामी यहाँ आइएको छ होइन भिडियो बनाउनुको लागि। अनि प्लस आज कम मात्रामा सेल्स त हुन्छ, तर अलि कम मात्रामा, त्यही भएर अब त्यही मौका हेरी हामी आएका छौँ। दिनमा त हजारौँ लाखौँको सेल्स गर्नुहुन्छ यहाँले, हो कि नै?
हो,
लगभग कति सेल्स गर्नुहुन्छ दिनमा?
दिनमा हुन्छ तपाईँको 40-50 लिटर दुध जान्छ,
अरू
हुन्छ 30-40 हजारको
ए 30-40 हजार आइसी होइन, लगभग 50 हजारसम्म हुन्छ होला होइन, कफी सफी यताउति गरेर लगभग लाख रुपियाँ नेपाली कमाउनुहुन्छ हो कि नै?
कमाइन्छ।
लाख रुपियाँ नेपाली भएपछि त अब यताउति गरेर बचत कति हुन्छ बसेर खाएर?
बचत गरिराखेको हुन्छ महिना पर्फेक्ट 30-30 हजार जति।
ए 30,000 बचाउनुहुन्छ। ए ठिक छ, त्यो बाहेक अरू के नै चाहियो हो कि नै? अब ठिक छ, ठिक छ। चाय बेचेर त्यति कमाउनु भनेको धेरै हो, हो कि नै?
त्यसैले साथीहरू तपाईँहरूले पनि आफ्नो विकासहरू यताउति गर्नु है, केही गर्नुहोस्, आफू पनि सक्षम केही लाभ हुन्छ होइन केही गरेपछि। त्यसैले सोच्नु पऱ्यो, टार्गेट हुनु पऱ्यो, यता लक्ष्य हुनु पऱ्यो, के गर्नु, के गर्ने के नगर्ने भन्ने हो किन। ल
ल हाम्रो सरले फाइन बोइल गरी सर्भ गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ होइन।
आहा, नि जाडो जाडो मौसम अब तातो तातो चाय पिउने हो किन, यदि चाहनुहुन्छ भने पिउन आउन सक्नुहुन्छ हाम्रो यहाँ, हो किन। म पनि तातो तातो चाय पिउन आउँ भनेर आइदिएको होइन। अब यसो होर्लेस चाय पिउनु पर्ला होइन, तपाईँले जे जस्तो भन्नुहुन्छ सब आइटमको चायहरू पिउन सक्नुहुन्छ। तपाईँ फेरि नारायणपुर घर भनेर फेरि नारायणपुर जानु होला नि, फेरि त्यहाँ होइन नि, फेरि यहाँ हैदराबाद चाहिँ आउनु होला फेरि चाय पिउनको लागि। उहाँ बिजनेस गर्ने भनेको त्यस्तै छ, उहाँ डामाडोल छ हो किन। अब तपाईँहरूलाई थाहा भएको कुरो, बिजनेस चल्दैन खासै, त्यसकारण अब यहाँले अब चाय सप चाहिँ यहीँ खोलिदिनु भएको क्या हो। हेर्नुहोस् कप भनेपछि लास्टै सानो चाहिँ होइन क्या, ठुल्ठुलो। के छ साथीहरू तपाईँको हल्ली चल्ली अब यही कपमा खान पनि सक्नुहुन्छ होइन, तर के गर्नु यहीमा बोइल गर्नुहुन्छ र पो। ठिक छ, जहाँ भए पनि कमाउने हो क्या, जे जस्तो होइन, पैसा त कमाउने हो किन, 30,000 यहीँ बच्छ भने त अरू के चाहियो हो किन साथी?
हजुर।
ठिक छ।
के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र साथ सपोर्ट माया हौसला दिनुको साथसाथै कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु है साथीहरू भन्दै बिदा हुन्छु। हवस् त,